Train is Expo 2020.
अहिले म यो दुबईको मेट्रोमा यात्रा गरिराखेको छु।
The next station is Equity.
जहाँ गए पनि मलाई चाहिँ सार्वजनिक यातायातप्रति एकदमै धेरै आकर्षण छ। जस्तै यहाँ तल देखिन्छ, करिबन होला यहाँ 20 लेनको चाहिँ सडक छ। त्यही पनि यसको सँगै यो मेट्रो रेलमा हामी यात्रा गरिराखेका छौँ। अब दुबईले चाहिँ सडक मात्र बनाएन, सार्वजनिक यातायातमा पनि चाहिँ लगानी गर्यो। त्यसले गर्दाखेरि आज यहाँ व्यवस्थित यातायात प्रणाली विकास भएको छ। अब यो जति नै सडक चौडा बनाए पनि यसले चाहिँ हामीलाई कुनै निकास दिँदैन। यसले चाहिँ खालि निजी सवारी साधनलाई चाहिँ आकर्षित गर्ने हो र सबैको लागि हुने खालको हामीले सार्वजनिक यातायातमा चाहिँ हामीले लगानी गऱ्यौँ भनेदेखि हामीले एउटा राम्रो विकासको मोडल पनि त्यसबाट चाहिँ आउँछ। 2009बाट दुबईमा चाहिँ यो मेट्रो रेल सञ्चालन भयो र त्यो पश्चात यहाँको विकास क्रमले पनि एकदमै गति लिएको देखिन्छ र जहाँ जहाँ मेट्रोको स्टेसन बन्यो त्यहाँ चाहिँ सिटी सेन्टरहरू पनि बन्यो र मानिसहरूले चाहिँ यहाँ चाहिँ यातायातको लागि एउटा राहत पनि अनुभव गर्यो। त्यही भएर अब यो सिकाइले चाहिँ हामीले नेपालमा पनि एउटा दिगो सार्वजनिक यातायातमा चाहिँ हामीले सुधार गर्नुपर्छ। जस्तै यो दुबईको चाहिँ जनसङ्ख्या हेऱ्यो भने काठमाडौँको भन्दा आधी छ, तर यिनीहरूले चाहिँ मेट्रो बनाइसक्यो। हामीले चाहिँ एउटा सार्वजनिक बसलाई पनि व्यवस्थापन गर्न सकेको छैनौँ। त्यही भएर सार्वजनिक यात्रा बसको अहिले व्यवस्थापन गर्ने र सँगसँगै यो मेट्रो जस्तो मास ट्रान्सपोर्टेसन सिस्टमलाई पनि विकास गर्नको लागि हामीले त्यतातिर कार्य अगाडि बढाउनुपर्छ। 2011मा हामीले चाहिँ काठमाडौँमा मेट्रो बनाउने भन्ने अध्ययन गऱ्यौँ। त्यसपछि हामीले थन्क्याएर राख्यौँ, जुन कुरा चाहिँ अब हामीले सुधार गर्नुपर्छ। खालि सडक बनाउन मात्र लगानी गर्ने होइन, सार्वजनिक यातायातमा लगानी गरी सार्वजनिक यातायात व्यवस्थापन गरेर यातायात प्रणालीलाई नै